आइतबारदेखि पाकिस्तान र दुबईमा संयुक्त रूपमा शुरू हुने दृष्टिविहीन एक दिवसीय विश्वकप क्रिकेटमा नेपालले सहभागिता जनाउँदैछ। विश्वकपमा सहभागिता जनाउने नेपाली दृष्टिविहीन राष्ट्रिय क्रिकेट टोलीलाई मंगलबार विदाई गरिएको छ। नेपाली टीमको कप्तानको जिम्मेवारी कृतन श्रेष्ठ दुवालले निभाउनेछन्। अन्य खेलाड़ीहरूमा पदम बहादुर बडेला, सुनिल सुवेदी, विक्रम बहादुर राणा, नरेश चौधरी, भरत चौलागाई, सूर्य प्रसाद भट्टराई, सुनिल राणा, खिमानन्द गैरे, बद्री चौलागाई, रमेश बहादुर बानिया, भरत थापा र सुनिल थापा मगर रहेका छन्। टीमको प्रशिक्षकमा रिजन प्रजु रहेका छन्। नेपालले यसअघि टी20 विश्वकप खेलिसकेको छ, जहाँ नेपालले टेस्ट मान्यता प्राप्त राष्ट्र न्यूजील्याण्ड र दक्षिण अफ्रिकालाई समेत हराएको रेकर्ड रहेको छ। तर नेपाली दृष्टिविहीन राष्ट्रिय क्रिकेट टोलीले एक दिवसीय विश्वकप क्रिकेट खेल्न लागेको भने यो पहिलो पटक हो। यो पटक तयारी राम्रो भएको कारण सेमी फाइनलसम्म पुग्ने लक्ष्य नेपाली टीमले राखेको छ।
हामीले पहिला जितेको देशहरू जस्तै भनौँ, योभन्दा अगाडि हामीले न्युजिल्यान्ड र साउथ अफ्रिका जितेको छौँ, त्यो टिमहरू चाहिँ आएको छैन। तैपनि यसपालि हामीले अस्ट्रेलिया र बङ्गलादेश चाहिँ हामीले अलिकति भेटाउन सक्ने खालको टिम छ। अब हामी उनीहरूसँग 2020मा पहिला हारे पनि त्यो टिमहरूलाई चाहिँ जितेर कमसेकम हामी सेमी फाइनलमा पुग्छौँ भन्ने हाम्रो आश छ।
नेपाली टीमको मजबुत पक्ष ब्याटिङ र फिल्डिङ भएको कप्तान कृतन श्रेष्ठ दुवाल बताउँछन्।
हामीसँग ब्याटिङ र फिल्डिङ चाहिँ अलिक राम्रो छ, बलिङ नर्मलै छ होइन। तैपनि यसपालि फिल्डमा हाम्रो अलिकति राम्रो छ यसपालि पहिला भन्दाखेरि ब्याटिङ हाम्रो छ। योभन्दा अगाडि पनि हाम्रो ब्याट्सम्यान अन्तिम गेममा चाहिँ हाम्रो पदम बडेला भाइले चाहिँ 220 रन हानेर चाहिँ एउटा बाहिरको अरू टिमको ब्याट्सम्यानहरूलाई चाहिँ जे होस् हामीसँग छ है ब्याट्सम्यानहरू, त्यो इजिली लिनु हुँदैन भन्ने एउटा म्यासेज दिइसक्यो। पक्कै पनि यसपालि हाम्रो ब्याटिङ र फिल्डिङले चाहिँ हामीले अलिकति उनीहरूलाई चाहिँ अलिकति प्रेसर राख्छौँ कि भन्ने हाम्रो प्लान छ।
विश्वकप राउन्ड रोबिनको आधारमा हुनेछ। नेपालले आइतबार बंगलादेशसँग खेल्नेछ। त्यसपछि नेपालले भारत, पाकिस्तान र अस्ट्रेलियाको सामना गर्नेछ। विश्वकपमा सहभागिता जनाउने नेपाली टोली मंगलबारै त्यसतर्फ प्रस्थान गरेको छ।